कहाँबाट के आएछ यस्तै हजुरहरूले भने जस्तै अब उसले पनि इन्टरभ्यू ल्यान्थ्यो।
हजुर हजुर।
त्यसपछि इन्टरभ्यू लिने क्रममा अब मैले त सिधै भन्ने हेर्नुहोस् हो उसलाई, म चाहिँ नि पहिलाको इन्डियन आर्मीको म हलदारमा पेन्सन निस्केँ हम।
इन्डियन आर्मी।
त्यस कारणले अब हतियारको बारेमा त अब उसले सोधेको सबै मैले भन्ने हेर्नुहोस् है, नभन्ने कुरा पनि भइन। राजाको छोरा राजा भट्टा खाने, राजाको छोराछोरीले पनि भट्टा खाने, त्यसपछि भान्जा भान्जीले पनि भट्टा खाने, यिनी सत्यानाश गरे, यिनलाई फालेर हामी अर्को नौलो जाने, जनवादी क्रान्ति गर्ने अनि सत्ता ल्याउने भनेर गरे त फेरि सत्ता आयो त फेरि उही यो विरोध गरे जस्तै होला। पार्टीलाई त भन्नु पर्यो त।
पर्यो पर्यो।
त्यो भन्ने बेला अब उनकै चाहिँ छोरा नातिहरू भए, उनकै भा भान्जीहरू लिन्छन् उनीहरूले भनेपछि यो त्यो राजाको जस्तै भयो।
त्यही राजाको जस्तो स्थिति।
त्यस कारणले यो सच्याउनु पर्छ भनेर मैले बारम्बार भन्छु मैले, तर मेरो कुरा मलाई त झन् विरोध पो देख्छन्। कहाँबाट हुन्छ यो?
10 वर्षमा लगभग आधा माओवादी कार्यकर्ताको रूपमा, आधा जनमुक्ति सेनाको रूपमा तपाईँले समय बिताउनु भयो।
हजुर हजुर हजुर
त्यो 10 वर्ष काटेपछि शान्ति प्रक्रिया पनि सुरुवात भयो।
हजुर
10-12 वर्ष काटेपछि शान्ति प्रक्रिया पनि सुरुवात भयो।
हजुर
शान्ति प्रक्रिया सुरुवात भएपछि तपाईँ त त्यति बेला नै अलिकति उमेरले पनि पाएको हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो। तपाईँलाई अमिनले
हजुर
सेना योग्य छ भनेर प्रमाणीकरण गरिदियो?
त्यो यस्तो भयो। अब हामीहरू त जति पनि अब सेनामा थियौँ, अब प्रमाणीकरणको लागि हामीहरू त्यो अनमिनको टेबलमा जानु पर्थ्यो। त्यसपछि त्यो अनमिनले त्यो सोध्थ्यो, तिमीहरू कहाँ लड्यो, के गर्यो, हतियारको नाम यताउता सबै त्यसले सोध्थ्यो र कहाँबाट के आएछ यस्तै हजुरहरूले भने जस्तै अब उसले पनि इन्टरभ्यू ल्यान्थ्यो।
हजुर हजुर।
त्यसपछि इन्टरभ्यू लिने क्रममा अब मैले त सिधै भन्ने हेर्नुहोस् हो उसलाई, म चाहिँ नि पहिलाको इन्डियन आर्मीको म हलदारमा पेन्सन निस्केँ हम।
इन्डियन आर्मी।
त्यस कारणले अब हतियारको बारेमा त अब उसले सोधेको सबै मैले भन्ने हेर्नुहोस् है, नभन्ने कुरा पनि भइन।
भयो।
त्यसपछि म चाहिँ नि फेरि अहिले यो आम भन्ने कुरा उहाँहरूसित कुरा गरेँ। त्यसपछि अब अनमिनले कहिलेदेखि यो पार्टीमा लागे हो, सेनामा कहिलेदेखि गरे हो भन्ने कुरा उसले अनमिनले सोधेको थियो। मैले भने म त 48-49 सालदेखि लागे हो यो माओवादी पार्टीमा।
हजुर। हजुर।
अनि यो लागिसकेपछि माओवादी पार्टी भने के हो भनेपछि यो लडाकु दल भनेर बुझ्नुपर्छ होइन। त्यस कारणले म अहिलेसम्म यहीँ छु भन्दाखेरि उसले क्यालकुलेसन गर्यो। त्यसो भनेपछि माओवादी यो सशस्त्र अब 10 वर्ष त्यो भयो, त्यसपछि उसले 49 साल पनि गन्यो के, 49 सालबाट अहिलेसम्म जसो उसले 38 वर्ष गरायो उसले। यसको मतलब 38 वर्ष जसो तपाईँ सेनामै रह्यो रहेछ त, काम गरेर रहेछ भनेपछि यसले के भन्यो भने 38 वर्ष उसले भनेको थियो है, यो 38 वर्षसम्म यो सेनामा फौजमा काम गरेको यो हामीले अहिलेसम्म भेटाएको छैनौँ भन्थ्यो त्यो अनमिनले, त्यस्तो भन्थ्यो उसले। त्यसपछि अब अहिलेको इतिहास पनि के छ भनेपछि यो जस्तै कि इन्डियाको सेनाबाट पेन्सन निस्केर फेरि यो विद्रोही सेना अथवा जनमुक्ति सेना, माओवादीको जनमुक्ति सेनामा भर्ती भएर फेरि त्यो कम्पनी कमान्डर भएर फेरि स्वैच्छिक अवकाशमा निस्किएको इतिहास अरू सायद छैन होला, त्यति होला जस्तो लाग्छ है मलाई।
निस्क्यो। तपाईँको नै हो पहिलो। हो, तपाईँको नै होला सायद। यो इतिहास कायम गर्ने मानिस अब त्यो क्यान्टोनमेन्टमा एक हिसाबले कैद भयो।
हजुर हजुर।
अनि त्यो क्यान्टोनमेन्टको बसाइ कस्तो लाग्यो अलिकति छोटोमा बताइदिनुहोस्, त्यसपछि अगाडि बढाउँ।
अब कन्टोनमेन्टमा अब ठिकै थियो। अब पहिला जसो हामी पहिला माओवादी हुने बेला हामी आफ्नो घरको पैसा खर्च गरेर हामी पार्टीमा लाग्या हो भनेपछि पछि चाहिँ नि लास्टमा शान्ति प्रक्रिया भइसकेपछि कन्टोनमेन्ट बस्ने बेला जे भने 5-6 हजार रुपियाँ अलिअलि तलब पनि दिन्थ्यो पार्टीले।
दुईटा तलब तपाईँलाई अनुभव भयो।
त्यसपछि फेरि म अब स्वैच्छिक अवकाशमा निस्किने बेला मैले 6 लाख पनि लिएर आएँ,
ए कम्पनी कमान्डरलाई 6 लाख।
6 लाख रुपियाँ पान्थ्यो। यही हो। अब ठिकै थियो कन्टोनमेन्टमा अब एउटा अनुशासित तरिकाले बस्ने कुरा भयो।
अब के बुवा, मैले के भनौँ भने लामो समयसम्म राजनीतिमा लाग्नुभयो, सयौं साथीहरूलाई छोडेर आउनुभयो।
हजुर हजुर
त्यो साथीहरूमध्ये कोही जनता पनि छ, कोही तपाईँ जस्तै सेना पनि छ, कोही कार्यकर्ता पनि छ।
हजुर हजुर
त्यति मात्रै नभएर कोही प्रतिपक्ष पार्टीका मान्छेहरू पनि त्यहाँ मरेका छन् है।
हजुर।
यत्रो लडाईँ भयो, यो लडाईँको सपना तपाईँलाई आजकल कस्तो लाग्छ? सपना पुरा भयो कि भएन?
अब यो हाम्रो पार्टीले पहिला जो सोचेर जनयुद्ध, सशस्त्र जनयुद्ध सुरु गर्यो, त्यो ठ्याक्कै भएन।
ठ्याक्कै भएन।
किन भएन भनेपछि अब हामी चाहिँ बन्दुकको नालबाट सत्ता आउँछ, कम्युनिस्टको सिद्धान्त भन्छन् त्यो होइन, त त्यो चाहिँ हामीलाई प्रशिक्षण दिया हो। र हाम्रो सारा चाहिँ जति पनि सेना पुलिस पनि विद्रोह गरेर हाम्रो माओवादी सेनामा आउँछन् भन्ने यस्ता कुराहरू पनि हाम्रो प्रशिक्षण पनि पायौँ। तिनीहरू त भए फेरि अब किनभने पुलिस सेनाबाट पनि हाम्रो जनमुक्ति सेनामा आए।
तर जनताको जीवन स्तर, यो समाज, देश रूपान्तरण भएन,
अब त्यो पनि भयो, तर ठ्याक्कै चाहिँ नि यो सत्ता जो हिसाबले हामी लडेका थियौँ त्यो हिसाबले त्यो आएन।
सत्ता आएन।
कारण मैले के बुझेको छु भनेपछि यो किन आएन भनेपछि यो यस्तो छ, जनयुद्ध सुरु त गर्यो, एउटा चाहिँ नीति सिद्धान्त अनुसारमा यो अगाडि त बढ्यो, फड्को मार्दै आयो। अब पछि चाहिँ के भयो भनेपछि हामीले जनसत्ता पनि चलायौँ, जनसत्ता चलाउनसम्म पनि ठिकै भयो, तर हामीले चाहिँ केन्द्रीय सत्ता चलाउन सकेनौँ।
हजुर।
त्यो नसकेपछि कुनै पनि काम गर्नको लागि फड्को मार्नुपर्छ। त्यो फड्को मार्न यथास्थितिमा रहिरह्यो भने त्यसले त्यो अलमलमा रहने कुरा भयो, बढ्न सकेन।
अगाडि बढ्न सकेन।
अब ढाडमा दिएर टाउकोमा हान्ने भन्ने एउटा प्लान पनि थियो, त्यो पनि सक्सेस भएन। 6 दिनको जो आन्दोलन भयो त्यो पनि भएन। अब त्यो नभइसकेपछि अब के गर्ने त? अब यिनीहरू कुरा सोचेर अब अध्यक्ष कमरेडले यो यथास्थितिमा रह्यो। त्यस कारणले हामीले संविधान सभाबाट संविधान बनाउने, त्यसपछि जनताको आधारभूत समस्या भने समाधान गर्ने, अनि दुई त्यही आयो भनेपछि हामीले यो बन्दुकले गर्ने काम हामी संविधान पनि गर्छौँ भन्ने उद्देश्यको साथमा यो शान्ति वार्तामा आयो हो, यो बारबुडे समझदारी भएर। तर त्यो चाहिँ नि परिणाम चाहिँ नि भएन।
भएन, दुई तिहाई पनि आएन, माओवादीले सोचेको कुरा पनि भएन।
दुई तिहाई पनि भएन। यो जस्तै ठ्याक्कै चाहिँ हाम्रै पार्टीले सोचे जस्तै दुई तिहाईको आयो भए ठिकै हुन्थ्यो, दुई तिहाईको त आयो, तर दुईटा पार्टी मिलेर पो आयो। दुईटा पार्टी मिलेर आयो। त्यो दुईटा पार्टी मिलेर आइसकेपछि अब त्यो ठ्याक्कै चाहिँ नि पूर्व माओवादीले भनेको कुरा पूर्व एमालेको सिद्धान्त अलग्गै भयो, अब फेरि पूर्व चाहिँ एमालेको सिद्धान्त अनुसारमा फेरि पूर्व माओवादीको अलग्गै भयो। त्यस कारणले आन त आयो, तर दुईटा पार्टी मिलेर आयो।
अलग्गै आयो।
त्यो आनाखेरिमा योले पनि यो दुई तिहाईले पनि काम त गर्छ, दुई तिहाईले काम गर्छ, तर यो सरकारले अथवा यो हाम्रै पार्टीले त यो काम नगरे जस्तै। अब यो त मैले मात्र गर्यो भनेर त भएन, यो सारा गरे देखिनु पर्यो, सारा कार्यकर्ताले पनि भन्नु, सारा जनताले पनि भन्नु पर्यो कि यो दुई तिहाईको सरकार कम्युनिस्टको सरकारले गर्यो भन्ने त भएन, त्यो भाषण गरेर पनि मात्र भएन।
भएन, भएन, देखिनु पर्यो। अहिले तपाईँले हजुर।
त्यस कारणले फेरि मैले यहाँनिर के जोड्छु भनेपछि जस्तै हामीले राजा फाल्नुपर्छ, राजाको छोरा राजा भट्टा खाने, राजाको छोराछोरीले पनि भट्टा खाने, त्यसपछि भान्जा भान्जीले पनि भट्टा खाने, यिनी सत्यानाश गरे, यिनलाई फालेर हामी अर्को नौलो जाने, जनवादी क्रान्ति गर्ने अनि सत्ता ल्याउने भनेर गरे त फेरि सत्ता आयो भने त फेरि उही यो विरोध गरे जस्तै होला। पार्टीलाई त भन्नु पर्यो त त्यो भन्ने बेला।
पर्यो पर्यो।
अब उनकै चाहिँ छोरा नातिहरू भए उनकै भा भान्जीहरूलाई लिन्छन् उनीहरूले भनेपछि यो त्यो राजाको जस्तै भयो।
त्यही राजाको जस्तो स्थिति।
त्यस कारणले यो सच्याउनु पर्छ भनेर मैले बारम्बार भन्छु मैले, तर मेरो कुरा मलाई त झन् विरोध पो देख्छन्, कहाँबाट हुन्छ यो। त्यस कारणले म अहिले पनि मैले भन्दैछु कि यो भएन, तर प्रचण्डको छोराछोरी यताउति चाहिँ मात्रै भए भनेर भन्छन्, होइन।
अहिले तपाईँ
प्रचण्डले पनि त्यो उसको छोराछोरी त कहाँ लग्ने त हो, त्यो त दिनै त पर्यो। तर जो चाहिँ जो पार्टी कार्यकर्ताहरू छन् त्योलाई पनि एडजस्ट गर्नु पर्यो। खास गरी शहीद परिवारहरू, बेपत्ता परिवारहरूलाई उहाँहरूलाई सम्बोधन गर्नु पर्यो।
अहिले तपाईँ शहीद परिवारको कुरा पनि गर्नुभयो। अब तपाईँले म अगाडि पनि भने हजारौँ मानिसहरू दुवै पक्ष गरेर 73 जना मानिसहरूको जेलबाङमै मात्रै पनि बलिदान छ।
हो,
त्यो बलिदान आज कदर भयो कि भएन भन्दाखेरि तपाईँलाई लाग्छ आंशिक रूपमा कदर भयो र अझै बाँकी छ। कस्तो लाग्छ तपाईँले यो सरकारमा सरकारी नेकपाले नै पुरा गर्ला या अरू कुनै नेकपाले गर्ला, कस्तो के लाग्छ हजुरलाई आजकल?
यो के छ भनेपछि यो क्रमशः अहिलेसम्ममा केही न केही रूपमा केही सम्बोधन भएको छ, तर जति हुनुपर्ने भएको छैन।
भएको छन्।
त्यस कारणले मैले के भन्छु भने शहीद परिवार, बेपत्ता परिवारहरू, घाइतेहरू छन्, उहाँहरूलाई वर्गीकरण गरेर त्यो भत्ता दिनु पर्यो आजीवन, थोरो थोरै वर्गीकरण गरेर। धेरै छन् भने धेरै पैसा दिनु पर्यो, कम छ भने कम दिनु पर्यो, होइन? त्यो किसिमले जानु पर्यो। केही त यो सरकारले गरेको छ, जस्तै घाइतेहरूलाई पनि आजीवनसम्म दिने गरेर पनि त्यो दिइरहेछ, त्यो जस्तै मेडिकल गरेर चेक गरेर।
हजुर हजुर।
तर यसमा पनि केही जो छ अलि ठुला बडाकोहरूले त्यस्तो पाएको हुनुपर्छ है, होइन? तर सामान्य तपाईँ हामी जस्ता का घाइतेहरूले त्यस्तो पाएको छैन, होइन? त्यस कारणले यिनीहरूलाई के गर्नुपर्छ भनेपछि त्यो सम्बोधन गर्नु पर्यो र उहाँहरूलाई जो छ अलिसना भत्ता दिने। वृद्ध भत्ता जो छ, यो वृद्ध भत्ता मेरो मान्यता के छ भनेपछि यसलाई पनि वर्गीकरण गरेर दिनुपर्छ सरकारले। कोही जाने वृद्धहरू जाने कारमा आएर जाने वृद्ध भत्ता बुझेर जान्छन्, कोही जाने चप्पल नभएका मान्छेहरू आएर वृद्ध भत्ता बुझ्न जान्, त्यो आँखा छ कि छैन यो सरकारको?
नितान्त फरक छ।
फरक छ। त्यस कारणले यो के हुनुपर्छ भनेपछि यसलाई पनि वर्गीकरण गरेर भत्ता दिने हो भने दिने, नत्र भने यिनी सबभन्दा पहिला जनयुद्धमा घाइते अपाङ्ग भएका दुवै पक्षकालाई सम्बोधन गर्नुपर्छ सरकारले। गर्ला, अब दुई तिहाईको सरकार छ, अब गर्ला भन्दा भन्दा 3 वर्ष गइयो क्या हो, अब 2 वर्ष त्यति छ, कति गर्छ?
2 वर्षमा कति गर्छ?
अब राम्रो गर्यो भने फेरि राम्रै होला, नराम्रो गर्यो भने त्यो पनि नहोला। त्यस कारणले यो चाहिँ नि अलि अब हामीहरूले सोचे जस्तै जति लड्ने बेलामा त्यति जस्तै त्यो भइरहेको त्यस्तो मलाई लाग्दैन।
अब मैले अलिकति थोरै प्रश्न गरेँ है, त्यो कस्तो प्रश्न भन्दाखेरि बुवा, यत्रो हजारौँ मानिसहरूको रगतले लटपटिएको एउटा झन्डा उठाएर तपाईँ लडाइँमा जानुभयो, रक्तिम झन्डा लिएर तपाईँ अगाडि बढ्नुभयो। त्यो रक्तिम झन्डा बोकेर हिँड्ने तत्कालीन नेकपा माओवादी आजकल कैयौँ माओवादीमा रूपान्तरण भयो, धेरै पार्टी भयो, धेरै फुटेर धेरै पार्टी भयो।
हजुर,
तपाईँलाई कस्तो लाग्छ यो के भएको?
यो के छ भने यिनी जति पनि फुटेका छन्, जस्तै अब यो माओवादीबाट फुटेर जति पनि गएका छन्, यिनीहरूले पनि शान्ति वार्ता गर्ने भनेर सही ठोकेका छन्। चुम्बाङ बैठकमा के वैद्यले पनि ठोकेका हुनन्, अब विप्लवले पनि ठोकेका हुनन्, अरू सबैले ठोकेका छन्। अब शान्ति प्रक्रियामा आइसकेपछि यिनीहरू नफुट्नु पर्ने थियो, होइन? अब एक भएपछि अब दुई तिहाई बहुमत त आन्थ्यो होला एक्लै के, तर यो फुटेर यो झन् विसर्जनतिर गयो पार्टी।
माओवादी आन्दोलन विसर्जनतिर गयो,
अब क्रान्ति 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 सबै मिलाएपछि भयो, क्रान्ति गरेपछि त त्यो समस्या समाधान हुन्छ जनताको पनि। अब आफ्नो आफ्नो बाटोतिर गएपछि अब यो चाहिँ नि यो अलि हो, यो ठिक भएन, यो विसर्जन भयो।
विसर्जन भयो तपाईँको अर्थमा विसर्जन।
त्यस कारणले फेरि विसर्जन त भयो, गएर पनि फेरि पहिलेको जस्तै हामीले जनयुद्ध गरेका थियौँ सशस्त्र, अब के त्यस्तो गर्नु पर्यो? तर फुटेर मात्रै भएन, काम त देखाउनु पर्यो त, होइन?
काम देखाउनु पर्यो।
काम देखाएपछि सबै जनताहरू पनि ले पनि सहयोग गर्न सक्छ।
तपाईँको अर्थ विप्लव र वैद्यहरूले काम गरेर देखाएनन्, प्रचण्ड अर्को नेकपामा गयो, कस्तो लाग्छ, एमालेमा प्रवेश गरेको हो कि
होइन? यो चाहिँ नि यस्तो हो, यो प्रवेश गरेको भन्नु मिल्दैन,
सम्मानजनक त देखिएन नि।
यो यस्तो हो, त्यो के भयो भनेपछि यो जस्तै ठ्याक्कै चाहिँ नि पूर्व माओवादी एमालेमा भोट पर्न गएको भन्छन्, त्यस्तो पनि होइन।
त्यस्तो
र उनीहरू पनि ठ्याक्कै अब माओवादीमा गएका छन् भन्ने त्यस्तो होइन। यो एउटा के हो भनेपछि एउटा दुईटा चाहिँ माओवादी जस्तै कम्युनिस्टहरू एक भयो भनेपछि एउटा सन्देश दिनुको लागि सन्देश त गयो राम्रो, र दुई तिहाई पनि आयो, तर दुई तिहाईले काम राम्रो गरेन मात्रै त्यति हो, त्यति भयो नत्र भने अब के छ भनेपछि यो यिनीहरू फेरि त्यो दुई तिहाईको जो कानुन छ त्यो बनाएका छन्, त्यसलाई लागू गरेपछि त भटाभट लागू गर्न सक्ने क्षमता यिनीहरूको भएन, होइन?
मात्र त्यति हो समस्या। अब मैले के भने
अब के के कानुन बनाएका छन्, त्यो जतिको हक अधिकारका कानुनहरू त बनाएका छन्, तर त्यो लागू गर्न सकेका छैनन्। जस्तै कि यो त्यो 50 सालको सन्धि खारिज गर्ने भनेर एमाले पनि पहिला भनेकै हो, पूर्व एमाले पनि माओवादीले भनेकै हो।
माओवादीले पनि
अब विप्लव लगायतका यिनी जो वैद्यहरू जति पनि कम्युनिस्टहरू छन्, यो त 4 हात 5 हात त उठेकै त आउनु गएर पहिला। र अहिले अब दुई तिहाईको आएर पनि खै त त्यो 50 वर्षको सन्धि पनि खारिज गर्न सकेका छैनन्। अब लिपुलेखको बारेमा पनि त्यस्तो खास अब उहाँहरूले कदम आएन भन्ने त भनेका छन्, तर त्यो नक्सामा जो छ ठ्याट्टै गरिहाल्नुपर्छ के, नक्सामा जो छ सामेल गरिहाल्नु पर्यो, जहाँनिर विवादित छ नेपालको नक्सामा हाल्नु पर्यो, त्यसपछि देखा जाला पछि के हुने रहेछ।
कदम आएन। हो, त्यो पनि भएन।
त्यो पनि अलि भइरहेको छैन, गरेका छन् त भनेका छन्, अब कहाँ कहाँ गरेका छन् अझ परिणाम आएको छैन। अब यिनी कुराहरू अलि यो ठिक भएका छैन यिनीहरू। त्यस कारणले जनताहरूले भन्ने भयो, कार्यकर्ताहरूले पनि भन्ने भए
जनताको जीवन स्तरमा पनि ठुलो फेरबदल आएन।
होइन, त्यस्तो हो। तर विकास निर्माण कामहरू केही भएकै छन्, अब नभएका होइनन्। र फेरि यस्तो छ, फेरि यो कम्युनिस्टको सरकार जो अहिले आयो, योले चाहिँ नि यो पहिला त मिलिजुली सरकार थिए, अहिले झन् दुई तिहाईको सरकार आइसकेपछि अब यिनीहरूलाई अलिक परिणाम दिनुपर्ने हो। त 3 वर्षमा केही न केही त अब केही न केही त गरेको देखिन्छ
तर तपाईँले सोचे भन्दा भएन।
होइन। यो ठ्याक्कै जाने अब होलमा हामीले प्रशिक्षण पाएपछि ठ्याक्कै जाने हामीले जो ल्याउने भने त्यो भएन। अरू यिनी यो माध्यमबाट अलिअलि केही त भइरहेछ भनौँ न, तर त्यो हामीले भने जस्तो भएन।